मोरङको उर्लाबारी 3 मंगलबारेलाई सरसफाई गर्ने कार्यलाई निरन्तरता दिँदै आइएको छ। यसै क्रममा आज मंगलबारे चौक तथा इलाका प्रशासन कार्यालय जाने मार्ग आसपास सरसफाई गरिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको र्यापिड एक्सन टिमको आयोजनामा चोक, सडक आ आफ्नो घर, पसल अगाडि आफैले सफा सुग्घर राखौं भन्ने सन्देश दिन सरसफाई कार्यक्रमलाई निरन्तरता दिइएको र्यापिड एक्सन टिमका मोरङ जिल्ला संयोजक सञ्जय कुमारले जानकारी दिनुभयो।
पहिला अरूले सफा गर्ला र अनि म पनि सहयोग गर्न जाउँला भनेर मैले सोचिरहेको थिएँ, तर यत्रो टाइमसम्म कसैले पनि सरसफाइ अभियानको लागि कोही अगाडि नबढेपछि मैले नै यो अभियान सुरु गरेको। अस्तिको हप्ता पनि हामीले सुरु गऱ्यौँ, हस्पिटलको अगाडि सुरु गऱ्यौँ, अहिले हस्पिटल पछाडिबाट लिएर हामीहरू यो प्रशासन कार्यालय जाने बाटोमा सफा गर्दैछौँ। सबैजनाले हामीलाई एकदम साथ सहयोग गर्नुभएको छ।
आफ्नो अगाडि आफैले सफा सुग्घर राखौं भन्ने सन्देशलाई आत्मसात गर्दै मंगलबारे युवा क्लब, मंगलबारे भेटरान क्लब, स्थानीय वडावासी, समाजसेवी, नगर प्रहरी लगायतको उपस्थितिमा सरसफाई कार्यक्रमलाई निरन्तरता दिइएको उर्लाबारी 3 का वडाध्यक्ष तथा नगर प्रवक्ता भीष्मराज बुढाथोकीले जानकारी दिनुभयो।
हामीले हरेक वर्ष वडा कार्यालयले यो वार्ड, यो नगर सफा हुनुपर्छ, सुन्दर हुनुपर्छ र सबैमा चेतना जागरण पनि आउनुपर्छ भनेर सरसफाइ अभियान विभिन्न समयमा गर्दै आइरहेका छौँ। यसपल्ट भने चाहिँ यो संयोगले चाडबाडको मुख पनि परेको छ। हामीसँग चाहिँ भेटरानको या भेटरान फुटबल क्लबको साथी भाइहरू हामीसँग जोडिनु भएको छ, मङ्गलबार युवा क्लबको साथीहरू जोडिनु भएको छ र स्वतःस्फूर्त रूपमा स्थानीयहरूको सहभागिता रहेको छ र यो कार्यक्रम चाहिँ यसरी सम्पन्न हुँदैछ।
सरसफाई पश्चात कसैले अटेर गरी पूर्ण फोहोर गरेमा आगामी असोज 1 गतेदेखि जरिवाना गरिने नगर प्रमुख गंगा प्रसाद खरेलले चेतावनी दिनुभएको छ।
यो सरसफाइ अभियान हामीले हरेक टोल टोलबाट अथवा चोक चोकमा हामीले गरिरहेका छौँ। तर अब जनताहरूलाई पनि हामीले के अनुरोध गर्न चाहन्छौँ भने आगामी असोज 1 गतेबाट चाहिँ आफ्नो घरको अगाडिको फोहोर आफैले चाहिँ व्यवस्थित गर्नुपर्ने, यदि त्यस्तो भएका खण्डमा जरिमानाको व्यवस्था गर्ने गरी हामी कानुन बनाउँदैछौँ।
विगतका वर्षहरूमा समेत वडाका विभिन्न सार्वजनिक चोक, बजार लगायत क्षेत्रहरूमा सरसफाई तथा खोला आसपास तटबन्धन, दैविक प्रकोप जस्ता स्थलहरूमा उद्धार र सङ्कटमा परेका असहायहरूलाई सहयोग गरेर चर्चामा आएका नगर प्रमुख गंगा प्रसाद खरेलले वर्षायाम सकिँदै नेपालीहरूको चाडबाड लागेसँगै नगरका विभिन्न स्थलहरूलाई सरसफाई गरी गमला र फूलका बिरुवा उपलब्ध गराई उर्लाबारी नगरीलाई सजी सजावट गर्ने लक्ष्य रहेको जानकारी दिनुभयो।